नौ लाख तारा भन्ने गीतको बारेमा केही म भन्न चाहन्छु। समय छोटो भएकोले गर्दाखेरि म एकदमै छोटकरीमा भन्न चाहन्छु। यो नौ लाख तारा भन्ने जुन गीतको सुरुमा तपाईँहरूले यो जुन चाहिँ प्रेल्युड सुन्नुहुन्छ, सुरुको म्युजिक यो जुन म्युजिक छ, त्यो म्युजिक मैले म्युजिकको एउटा सिन साउन्डको खालि साउन्डको शब्दको होइन, त्यसलाई मैले चाहिँ आह्वान गरेको छ, आओ आओ सुन सुन हाम्रो के भइरहेछ र यसले यसको टोन पनि डर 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 गरेको छ। र त्यस पछाडि के भएको छ भनेदेखिलाई त्यो बिस्तारो त्यो गरेर छोडेपछि त्यो टडङ्गै गरेर म्युजिक बज्छ। मानौ म भाषण गर्नु उभिएको छु अथवा अगमसिंह गिरीले भन्नुभएको कुरालाई म व्यक्त गर्न खोजिरहेको छु। र त्यस पछाडि ओ नौ लाख तारा उदाए भनेर ओ गरेको चाहिँ सुन्नुहोस्, तपाईँहरूले सुन्नुहोस्, सुन्नुहोस् के हुँदैछ यहाँ, सुन्नुहोस्। नौ लाख तारा उदाए धरतीको आकाश शरद लाग्यो वनमा फुलले प्रीति गाँसेछ, नजली यहाँ झिलिली मनको तारा निभेछ। अब यो पदहरू भन्नुको लागि चाहिँ मैले अब सफ्ट त्यति बेला मेरो आफ्नो स्वर र अलि जेनरल स्वर भन्छौँ हामीले, सबैले गाउने सधैँ सी माइनरमा गरेको छु मैले। यसमा अर्को कुरा के छ भनेदेखिलाई जस्तो यसको इन्टरल्युड बिचको म्युजिक अब यो के भन्छ क्वेसन आन्सर कस्तो छ, मैले भनेको कुरा ठिक हो कि तपाईँहरूलाई कस्तो लागिरहेको छ,
हुन्छ, म एउटा
यो तरिकाले। त्यस पछाडि हामी गएर फेरि ग्रुपमा आउँदाखेरि के भन्छ, किन पो यहाँ आयो नि, किन पो यहाँ आयो नि भन्दाखेरि सबैले त्यो गीतकारले खालि भनेको छैन, किन पो हामी यहाँ आयो नि भनेर सबैले यो हमिङ
हुन्छ, म एउटा यस्तै हुन्छ अन्तर्क्रिया गर्दा एउटा कुरा बिर्सिएछ। राष्ट्रिय गीत हाम्रो जुन नेसनल एन्थम थियो त्यसको बारेमा अलिक रोचक कुरोहरू थियो, हामीले झन्डै बिर्सिएछौँ अलिक यो वास्तव हामी व्यस्तमा छौँ अहिले। र यो धेरै यो राष्ट्रिय गानभन्दा धेरै प्रकारको प्रक्रियाहरू भएको हामीले सुन्छौँ। यो यसको बारे पहिला अलिकति हामी छलफल गरिहालौँ राष्ट्रिय गानको बारेमा। नेसनल एन्थम कसरी बनियो?
राष्ट्रगानको कुरा आउँदाखेरि के भएको छ भनेदेखिलाई त्यो राष्ट्रगानको पहिला त्यो गीत सिलेक्सन भयो। गीत सिलेक्सन हुँदाखेरि चाहिँ के भयो भनेदेखिलाई जम्मा 1272वटा गीत आएको थियो। त्यसमा कतिपय राम्रा कविहरूले त्यो दिएनन्, त्यसमा निवेदन दिनुपर्ने चलन थियो, त्यो गएन। किनभने उहाँलाई के लाग्यो होला भनेदेखिलाई मेरो यो प्रतिष्ठाको कुरा हो भन्ने पनि लाग्यो। तर जति हो त्यसबाट हामीले सिलेक्सन गरेर एउटा गीत मात्र लिनु थियो। अब 1200 गीत, 1272वटा गीतबाट हामीले त्यसलाई घटाएर 500मा ल्यायौँ, 500बाट घटाएर ल्याएर 100मा ल्यायौँ, 100देखि घटाएर ल्याएर 50मा ल्यायौँ, 50देखि घटाएर ल्याएर 10मा ल्यायौँ। जति जति घट्दै गयो हामीलाई त्यति त्यति गाह्रो पऱ्यो। त्यो सिलेक्सन कमिटीमा मलाई पनि राखेको थियो। र सिलेक्सन कमिटीमा के थियो भनेदेखि त्यो गीतहरू हामीले सिलेक्सन दिएपछि मात्र त्यसको सङ्गीत बन्ने क्रम थियो। र त्यसले गर्दाखेरि त्यो सिलेक्सन हुनु बडा अप्ठ्यारो पऱ्यो। जति जति जस्तो 10बाट हामीले 5 निकाल्नुभन्दा पनि 10बाट एकैचोटि एकजनाले सिलेक्ट गर्नु परेको थियो। त्यसमा म पनि सिलेक्सनमा थिएँ। मैले भने यो कवि साहित्यकारहरूले गरेको कुरो मन नल्याउनुहोस्, म पर्न चाहन्न यसमा। तर एउटा राम्रो कुरा पनि के भयो भनेदेखिलाई म त्यहाँ परेँ भनेर भनेको होइन, र मलाई त्यहाँ कमिटीको सदस्यले, विशेष गरी कमिटीको अर्गनाइज कमिटीको संयोजक सत्यमोहन जोशीजी हुनुहुन्थ्यो। मैले तपाईँ त आउनै पर्छ कुनै हालले भनेर म पनि त्यहाँ गएँ। र त्यस पछाडि त्यो गीत सिलेक्सन भयो, व्याकुल मायाले लेखेको गीत। त्यसमा अलिअलि केही भाग भएको थियो, विवादहरू भएको थियो। त्यस पछाडि त्यो गीत चाहिँ मेरो भागमा पऱ्यो, तपाईँले गर्नुहोस् भनेर। त्यसमा पनि अलिअलि केही विवादहरू भएको थियो, तर मैले अब स्वीकार गरेँ, ल हुन्छ भनेर। र त्यस पछाडि त्यो गीतको धुन बनाउनु पर्दाखेरि मलाई के सजेसन त्यो अथवा सुझाव के दिनुभयो भनेदेखिलाई यो गीत तपाईँले के अरे बुढाबुढीले पनि गाउन सक्ने, केटाकेटीले पनि गाउन सक्ने, सजिलो मिठो एकदम कर्णप्रिय, सबको हृदय छुने यस्तो खालको गीत बनाउनुहोस्। मलाई बडा गाह्रो लागेको, म कन्सियस भएँ। बुढाबुढीले त खुवाउँदै गाह्रो पर्छ, गाउनु त कुरै छोड्नु। केटाकेटी अब लुले बोली हुन्छ केटाकेटीको, मलाई हो तँलाई हो तपाईँलाई भन्ने खालको बोली हुन्छ। अनि त्यसले गर्दा मलाई अप्ठ्यारो परेको थियो। मेरो साथी, मेरो छोराहरू, मेरा चेलाहरू मिलेर मलाई नगरकोट लगेर गए। त्यो 2 दिनसम्म मलाई त्यहाँ राखे। म काठमाडौँ रित्तो हात फर्केँ, किनभने म कन्सियस भइरहेको थिएँ, कसरी आउँदै आएन। त्यस पछाडि त्यो मेरो मनमा के लाग्यो भनेदेखिलाई अनि यसलाई सजिलो बनाउनु भन्दा पनि कस्तो हो, एकदम कठिन भइरहेछ। अनि मलाई अनुभव के भयो भनेदेखिलाई यो म जतासुकै भनिरहन्छु, सजिलो कुरालाई गाह्रो बनाउनु सजिलो नै हुँदो रहेछ, तर गाह्रो कुरालाई सजिलो बनाउनु एकदमै गाह्रो हुँदो रहेछ। मैले भोगेको कुराहरू यहाँ बताइदिएको। त्यस पछाडि भयो, त्यस पछाडि मलाई के आदेश आयो भने सरकारबाट यो गीतको 3वटा तपाईँले गीत दिएर दिनुहोस् हामीलाई, 3वटा, अब गीत त एउटै छ तर 3वटा डिफ्रेन्ट प्रकारको धुन गरेर दिनुहोस् र त्यस पछाडि त्यसलाई हामी सिलेक्ट दिनुहोस्। अनि मैले 3वटा गीत मेरो त्यो चेला चेलीहरू, त्यसमा मेरा छोराहरू, मेरा शिष्य शिष्यहरू, साथी सङ्गतीहरू सबैको महत्त्व लिएर यो गीत सिलेक्सन गरौँ भनेर दिएँ। र अहिले हामीले जुन यो गीत दिउँदैछौँ त्यो चाहिँ त्यही सिलेक्सन हो, आज जुन चाहिँ ट्युन बजिरहेको छ। त अर्को कुरा के छ भनेदेखिलाई त्यो गीतको बारेमा त्यो चाइनामा ओलम्पिक हुँदाखेरि त्यो गीतलाई 9 ठाउँमा दिएको थियो। संसारभरिका झन्डै 223वटा गीतहरू बजेको थियो त्यहाँ। त्यसमा यो 9 स्थान परेको थियो। त्यो राम्रै कुरा हो त्यो। र उसमा मलाई एउटा इङ्ल्यान्डबाट बेस्ट भएको एउटा पत्रकारले चिठी लेखेर इन्टरभ्यूको समयमा आयो। त्यो उसको भनाइ के थियो भनेदेखिलाई अब भेट भयो हाम्रो, बडा रमाइलो। उसले के रहेछ भनेदेखिलाई उसले यो राष्ट्रिय गीतको बारेमा, यसको कम्पोजरको बारेमा आफैले रिसर्च गरेर लेखहरू त्यहाँ छापेको रहेछ। र ऊ त्यो त्यतिको लागि आएर 6 दिन बसेर 3 दिन मसँग बितायो। बडा राम्रो राम्रो कुराहरू भएको थियो त्यसमा। र मैले यो गर्दाखेरि चाहिँ मैले के पनि स्टडी गरेँ भनेदेखिलाई विभिन्न देशको म्युजिकहरू नेसनल एन्थम ल्याएर कमसेकम मैले 40-50वटा देशको नेसनल एन्थमहरू ल्याएर सुनेँ, यो कस्तो खालको तरिकाले गर्नुहुन्छ, के तरिकाले गर्नुहुन्छ। र मैले जे प्रस्तुत गरेँ श्रोताहरूले र हाम्रो सरकारले पनि मन पराइदियो। र अर्को एउटा रमाइलो कुरा के भन्नु भनेदेखिलाई, मेरो जीवनमा मैले 3वटा एन्थमहरू गाउनु पऱ्यो। जति बेला म दार्जिलिङमा मेरो जन्म भएको थियो, त्यति बेला अङ्ग्रेजी राज्यले त्यहाँ थियो। त्यति बेला हामीले सानो हुँदाखेरि, बच्चा हुँदाखेरि God save our gracious king अथवा क्विन भनेर गाउँथ्यौँ। त्यसपछि भारत स्वतन्त्र भयो, मैले फेरि जनगणमन गाउनु पऱ्यो। त्यस पछाडि फेरि नेपाल पुगेँ म, श्रीमान गम्भीर भन्ने त्यो गीत थियो, त्यो गाउनु पऱ्यो। र आखिरमा यो गीत चाहिँ म आफैले बनाउनु पऱ्यो।
यसमा अघि अमर सरले के भन्नुभएको थियो भने 11.5वटा कम्पोज गर्नुभएको थियो अरे होइन, 11.5। त्यो चाहिँ कसरी भयो? 11.5वटा कम्पोज, एउटा दुईवटा होइन, 11.5।
अब के भयो भनेदेखिलाई 11.5 यो छोटकरीमा भनौँ, मैले अब अन्तरा र स्थायी हुन्छ हाम्रो गीतको। एउटा चाहिँ लास्ट गीत पछि मेरो के भयो भनेदेखिलाई एकदम हतार पनि थियो त्यसमा, कहिले गर्नुहुन्छ हामीलाई एकदम हतार पऱ्यो, तपाईँले चाँडो गर्नुहोस् भनेर। त्यसले गर्दाखेरि मैले 11वटा गीत चाहिँ त्यो अन्तरा स्थायी दुवै गरेको थिएँ। 11वटा गीत पुग्दाखेरि चाहिँ 12वटा होइन,
11, हजुर।
11.5वटा, 11.5 भनेपछि माथि स्थायी खालि गरेको थिएँ, अन्तरा गर्नु बाँकी थियो।
स्थायी मात्रै कम्पोज गर्नु पाउनुभयो, अरू गर्नु पाउनु भएन सेकेन्ड भर्स। हुन्छ, अब हामी नौलाखे तारा उहाँकै कर्णप्रिय स्वरबाट सुन्छौँ। र
ओ नौलाखा तारा उदाए, धरतीको आकाश हाँस्दैछ, सरद लाग्यो वनमा फुलले प्रीति गाँस्दैछ। नजरिया झिलिली मनको तारा निभेछ, गुराँस फुल्यो पहाडमा मनको फुल झरेछ। नसम्झ नेपाली सन्चोले यहाँ बाँचेको, काँडाकै माझ पहाडीको छैन र कहाँ हाँसेको, छैन र कहाँ हाँसेको। सुनको सपना आँसुमा किन हो बाँधी ल्यायो नि, सुनको सपना आँसुमा किन हो बाँधी ल्यायो नि, घरको माया बिर्सेर किन पो यहाँ आयो नि। ओ मुटुको रगत एउटै हो, पिरको बह बेग्लै छ, हामीले यहाँ चिन्यौँ के मनको चोट बेग्लै छ। निहाली हेर हामीलाई बितेको छैन परेर, आँसुले कहाँ भिजाए अरूले हेर्दा सम्झेर, बुझ्छ र कसले रोएको मुटुमा काँडा लिएर, अरूका साथमा हाँसेको आँसु